यस भिडियोमा हामी पर्चेज र पेमेन्टको बारेमा सिक्नेछौँ। सबैभन्दा सुरुमा हामी ट्रान्जेक्सन सेक्सनभित्रको एकाउन्टिङ भौचर्समा जाउँ। अब यहाँ हामी पर्चेजको लागि किबोर्डमा गएर F9 की प्रेस गर्ने। हामी स्क्रिनमा देख्न सक्छौँ पर्चेजको भौचर अलरेडी ओपन भइसकेको छ। पर्चेज भौचरमा हामीले कुनै पनि पार्टीबाट, कुनै पनि क्रेडिटर्सबाट खरिद गरेर ल्याएको सामानलाई हाम्रो सिस्टममा इन्ट्री गर्नको लागि यो भौचरको प्रयोग गर्छौँ। यसको लागि सबैभन्दा सुरुमा हामीलाई एउटा पर्चेज बिलको आवश्यकता पर्छ। नेक्स्ट जेनेरेसन सप्लायर्सबाट हामीले केही सामानहरू खरिद गरेका छौँ, त्यसको हामीसँग बिल रहेको छ। यही बिलको आधारमा हामी यो ट्रान्जेक्सनलाई कम्प्लिट गर्नेछौँ। सबैभन्दा सुरुमा यसको डेट चेन्ज गरौँ। डेट चेन्ज गर्नको लागि किबोर्डमा गएर F2 की प्रेस गर्ने। भौचरको डेट रहेको छ 3 जनवरी 2019, इन्टर गरिदिनुहोस्। हाम्रो डेट 3 जनवरी 2019 भइसकेको छ। रेफरेन्स नम्बरमा हामी इन्भोइस नम्बर हाल्न सक्छौँ। हाम्रो इन्भोइस नम्बर रहेको छ 100001, इन्टर गर्नुहोस्। पार्टिज एकाउन्ट नेममा हामीले कुन क्रेडिटर्सबाट सामान किनेको त्यसको नाम चुज गर्नुपर्छ। हामीले नेक्स्ट जेनेरेसन सप्लायर्सबाट सामान खरिद गरेको, हामीले लिस्टमा गएर next generation suppliers account choose गरिदिने, इन्टर गर्नुहोस्। एड्रेस भन्छ, यसको एड्रेस हामीले लेजर बनाउँदाखेरि इन्ट्री गरेको थिएन, विवरणहरू नहालेको हुनाले यसले पुनः विवरणहरू माग्दैछ। तपाईँलाई आवश्यक लाग्छ भने यसको विवरण इन्ट्री गर्न सक्नुहुन्छ। अब हामी स्क्रिनमा देख्न सक्छौँ हामीलाई दुईवटा लेजरहरू दिएको छ, क्रेडिट पर्चेज र क्यास पर्चेज। त्यसभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने हामीले गर्दै गरेको इन्ट्री क्रेडिट पर्चेजको हो कि क्यास पर्चेजको हो त। हामीले यस ट्रान्जेक्सनमा क्यास पेमेन्टको कुरा नगरेको हुनाले यो हाम्रो क्रेडिट पर्चेज हो। हामीले यसलाई क्रेडिट पर्चेज अन्तर्गत इन्ट्री गर्नुपर्ने हुन्छ। अब यहाँ हामीले के के सामानहरू पर्चेज गरेका छौँ त्यो आइटमहरू यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। फर्स्टमा रहेको छ head and shoulder anti dandruff shampoo. हामीले क्रिएट गरेका स्टक आइटमको लिस्ट निकाल्नका लागि स्पेस की प्रेस गर्ने, जहाँ हामीले head and shoulder anti dandruff shampoo already create गरिसकेका छौँ। यसलाई पुनः क्रिएट गर्न आवश्यक हुन्न, त्यही भएर यसलाई चुज गरौँ। अब हामीले हेड एन्ड सोल्डर स्याम्पू कति खरिद गरेका छौँ त, त्यसको क्वान्टिटी इन्टर गर्नुहोस्। रेट भनेको एक बोतललाई कति परेको छ हामीले किन्दाखेरि 250 रुपिस रहेको छ, इन्टर गरिदिनुहोस्। त्यस्तै हामीले डिटोल सर्फ पर्चेज गरेका छौँ, तर हामीले डिटोल सर्फ आइटम क्रिएट नगरेको हुनाले यसलाई हामीले यहाँदेखि क्रिएट गर्नुपर्ने हुन्छ। लेजर क्रिएट गरे जसरी नै यसलाई पनि हामीले यहीँबाट क्रिएट गर्न सक्छौँ। त्यसको लागि हामीले अल्ट सी की प्रेस गर्नु पर्यो। अल्ट सी गर्ने, प्रोडक्टको नाम रहेको छ डिटोल सर्फ, इन्टर गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। अब डिटोल सर्फ भनेको हाम्रो कुन ग्रुपमा पर्यो, यो भनेको हाम्रो सर्फ ग्रुपमा पर्यो, इन्टर गरिदिनुहोस्। अब कस्तो किसिमको सर्फ भयो यो, यो भनेको हाम्रो बाथिङ सर्फ भयो, इन्टर गरिदिनुहोस्। अब यसलाई हामी केमा नाप्छौँ, हामी यसलाई पिसेसमा नाप्छौँ। पिसेस चुज गरेर इन्टर गरिदिनुहोस् युनिट्स अफ मेजरमा, इन्टर। हामी डिटोल सर्फ कति खरिद गर्न आँट्दैछौँ, क्वान्टिटी रहेको छ 45 पिस, इन्टर गरिदिनुहोस्। रेट रहेको छ 50 रुपिस पर पिस, इन्टर गरिदिनुहोस्। हामीले 2250 बराबरको डिटोल सर्फ पर्चेज गर्दैछौँ, इन्टर गरिदिनुहोस्। त्यसपछि अर्को प्रोडक्ट हामीसँग रहेको छ धारा कुकिङ ओइल 1 लिटरको। धारा कुकिङ ओइलको पनि स्टक आइटम क्रिएट नगरेको हुनाले यसलाई क्रिएट गर्नुपर्छ, जसको लागि किबोर्डमा अल्ट सी की प्रेस गरेर टाइप गर्नुहोस् Dhara cooking oil 1 litre, enter गर्नुहोस्। यसको अन्डरमा भयो ओइल, क्याटेगोरी भयो कुकिङ ओइल। यसलाई हामी नाप्छौँ बोतलमा। धारा कुकिङ ओइल हामीले कति पर्चेज गर्दैछौँ, 20 बोतल, इन्टर गरिदिनुहोस्। रेट रहेको छ 140 पर बोतल, इन्टर गरिदिनुहोस्। हामीले 2800 बराबरको धारा कुकिङ ओइल खरिद गर्दैछौँ। अब लास्ट प्रोडक्ट रहेको छ Himalaya herbal colour protecting shampoo. यो पनि हामीसँग प्रोडक्ट नभएको हुनाले क्रिएट गर्नुहोस्, अल्ट सी गर्नुहोस्, प्रोडक्टको नाम टाइप गर्नुहोस्। यसको ग्रुप भयो स्याम्पू, चुज गरेर इन्टर गर्नुहोस्। त्यस्तै यसको क्याटेगोरी भनेको कलर प्रोटेक्टिङ स्याम्पू हो, चुज गरेर इन्टर गर्नुहोस्। त्यस्तै यसको युनिटलाई बोतल चुज गरौँ। Himalaya herbal colour protecting shampoo हामीले 27 पिस खरिद गर्दैछौँ, इन्टर गर्नुहोस्। 155 पर बोतल कस्ट परेको छ, इन्टर गर्नुहोस्। यहाँ हामी देख्न सक्छौँ सबै एमाउन्टहरू यसले अटोमेटिकली क्यालकुलेसन गरिसकेको छ। हामीले 14,235 रुपियाँको सामान खरिद गरेका छौँ नेक्स्ट जेनेरेसन सप्लायर्सबाट, इन्टर गरिदिनुहोस्। अब यहाँ गएर हामी यसलाई न्यारेसन लेख्न सक्छौँ, being goods purchase from next generation suppliers.
इन्टर गरिदिनुहोस्, एक्सेप्ट। अब यसको इफेक्ट कहाँ कहाँ परेको छ त हामी यसको रिपोर्ट हेरौँ। ब्याक आउनुहोस्। हामी जाउँ सबैभन्दा सुरुमा स्टक समरीमा गएर हेरौँ हामीसँग के के सामान स्टकमा भयो। अब इन्टर गर्नुहोस्। हामीसँग स्टकमा छ ओइल, स्याम्पू र सोप। अब ओइलको डिटेल हेर्नुपर्ने छ भने यहाँ गएर इन्टर गर्नुहोस्। हामीसँग धारा कुकिङ ओइल रहेको छ 20 बोतल। रेट भनेको हामीलाई परेको छ 140 पर बोतल। 2800 बराबरको हामीसँग स्टकमा धारा कुकिङ ओइल छ 1 लिटर बोतलको। त्यस्तै ब्याक आउनुहोस्, हामीसँग अर्को स्याम्पू रहेको छ। हामीले जुन अहिले सामान इन्ट्री गरेका छौँ सम्पूर्ण कुराहरू त्यही नै हो। Head and Shoulder anti dandruff shampoo रहेको छ 20 बोतल। Himalaya herbal colour protecting shampoo रहेको छ 27 बोतल। हामीले यसको डिटेल्सहरू हेर्न सक्छौँ। अब हाम्रो स्टकमा सामान देखिएको छ। यसको साथसाथै हामीसँग के हुन्छ भने लायबिलिटिज पनि बढेको हुनुपर्छ, किनभने हामीले क्रेडिट पर्चेस गरेका हौँ। त्यसलाई हेर्नको लागि हामी जाउँ ब्यालेन्स सिटको लेफ्ट ह्यान्ड साइडमा हामी देख्न सक्छौँ करेन्ट लायबिलिटिज भनेर 14,235 रहेको छ। यसको डिटेल्स हेर्नको लागि इन्टर गर्नुहोस्। हामीले सन्ड्री क्रेडिटर्सलाई तिर्नुपर्नेछ। कुन सन्ड्री क्रेडिटर्स हो? नेक्स्ट जेनेरेसन सप्लायर्स एकाउन्टलाई। यसको अझ डिटेल हेर्नको लागि फेरि इन्टर गर्न सक्नुहुन्छ, फेरि इन्टर गर्न सक्नुहुन्छ, फेरि इन्टर गर्न सक्नुहुन्छ। यसरी हामी डिटेल्स हेर्न सक्छौँ। यसरी हामी हरेक किसिमको रिपोर्टहरू रिपोर्ट सेक्सनमा गएर हेर्न सक्छौँ। अब हामी जाउँ पेमेन्टतर्फ। पेमेन्ट गर्नुभन्दा अगाडि हामीले के कुरा सेयर गर्नु पर्यो भने हामीसँग क्यास छ कि छैन त्यो कुरा हामी चेक गरौँ। क्यास चेक गर्नको लागि ब्यालेन्स सिटमा जाउँ। ब्यालेन्स सिटमा गएर हामी देख्न सक्छौँ करेन्ट एसेट्स। करेन्ट एसेट्स हामीसँग कति छ? 6,14,235 रुपियाँ रहेको छ। इन्टर गर्नुहोस्। त्यसमा पनि हामीसँग क्लोजिङ स्टक भनेको सामान छ 14,235 रुपियाँको, जुन हामीले भर्खर खरिद गरेका छौँ। त्यस्तै हामीसँग क्यास पैसा कति छ? 6 लाख रुपियाँ रहेको छ। इन्टर गर्नुहोस्। क्यास 6 लाख छ हामीसँग, जुन चाहिँ हामीले क्यापिटलको रूपमा अनरबाट प्राप्त गरेका थियौँ। अब हामी जाउँ पेमेन्ट भौचरमा। हामी भौचरमा गएर इन्टर गर्नुहोस्। पेमेन्ट भौचरको लागि हामीले किबोर्डमा गएर F5 की प्रेस गर्नुहोस्। अब हामीले नेक्स्ट जेनेरेसन सप्लायर्सलाई पेमेन्ट गर्दाखेरि के जर्नल बन्छ त त्यो एकचोटि विचार गरौँ। Next generation suppliers account debit र क्रेडिटमा हुन्छ क्यास एकाउन्ट, किनभने हामीले क्यास पे गर्न आँटेका छौँ। तपाईँ स्पेस बार प्रेस गर्नुहोस्। हामीले पेमेन्ट गर्नुपर्ने कसलाई छ? नेक्स्ट जेनेरेसन सप्लायर्स एकाउन्टलाई। इन्टर गर्नुहोस्। हामी स्क्रिनमा देख्न सक्छौँ उसलाई हामीले दिनुपर्ने छ 14,235 रुपियाँ। अब हामी यसलाई कति पे गर्ने हो त? हामी फुल्ली पेमेन्ट गर्ने हो कि पार्सियल पेमेन्ट गर्ने हो? हामी यहाँदेखि पार्सियल पेमेन्ट पनि गर्न सक्छौँ, फुल्ली पेमेन्ट पनि गर्न सक्छौँ, तर हामीसँग क्यास इनफ भएको हुनाले हामी यसलाई फुल्ली पेमेन्ट गर्नेछौँ। हामीले दिन आँटेको रकम कति हो? 14,235। इन्टर गर्नुहोस्। क्रेडिटमा हुन्छ क्यास एकाउन्ट, स्पेस गर्नुहोस्, क्यास एकाउन्ट, इन्टर। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो क्यास ब्यालेन्स घटिसकेको छ 14,235 रुपियाँ। त्यस्तै हामीसँग 5,85,765 रुपियाँ क्यास ब्यालेन्स रहेको छ। इन्टर गर्नुहोस्, न्यारेसन लेखिदिनुहोस्, being cash paid to next generation supplier. Save गर्नुहोस्। अब हामी रिपोर्ट हेर्नको लागि ब्यालेन्स सिटमा जाउँ। ब्याक आउनुहोस्, ब्यालेन्स सिटमा जानुहोस्। ब्यालेन्स सिटमा गएर हामी देख्न सक्छौँ करेन्ट लायबिलिटिज 0 छ। हामीले कसैलाई पनि तिर्नुपर्ने आवश्यक छैन, किनभने हामीले क्यास पेमेन्ट गरिसकेका छौँ हाम्रो क्रेडिटर्सलाई। क्यास कति रहेको छ त्यो हेर्नको लागि हामी करेन्ट एसेट्समा जाउँ। इन्टर गर्नुहोस्। हामीसँग क्यास इन ह्यान्ड रहेको छ 5,85,765 रुपियाँ रहेको छ। यसरी हामी ट्यालीबाट पर्चेज र पेमेन्ट गर्न सक्छौँ।